घाम र रातको भेट कहाँ भएको छ र प्रिया, कहाँ भएको छ र प्रिया ओइली।
मोहनी लगाउने मायाको मिठो बोलीले, लजालु मुस्कानले लट्ठिए म तिम्रै रूपैले। सोल्टिनी सेवारो, सोल्टिनी सेवारो।
को जस्तै मैले रोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो
थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त म भन्दा नि धेरै राम्री थिए होला र त
को शिरबन्दी मुगाको माला माया लाउँछु तिमीसँगै।
इन्द्रेनी आइडलका 5जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। उहाँहरूसँग यही 28 गते, असारको 28 गते निमा चित्रालयमा यसको ग्रान्ड फिनाले पनि हुँदैछ। त्यसै गरी 5जना प्रतिस्पर्धी हुनुहुन्छ। यता छेउदेखि किरण विक, त्यसै गरी एम्ब्रोस मगर, रिता घरती, सरिता विक, अभिषेक विक हुनुहुन्छ। 5जना हुनुहुन्छ। पाँचैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सुरुमा यतादेखि जाउँ, मिठो स्वर तपाईँहरूले जुन जुन तयारी गर्नुभएको छ त्यही त्यही गीत गाइदिनु होला। यति बेला हेरिराख्नु भएको छ तपाईँहरूले दर्शकहरूले। यति बेला किरण विकदेखि जाउँ।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै जति भुलु भने पनि गाजलुती तिम्रा आँखा झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका किन आउँछ तिम्रो याद। हजुर धन्यवाद।
किन आउँछ तिम्रो याद, एकदम मिठो गीत गाउनुभयो। तपाईँ पनि यसको दावेदार बन्न सक्नुहुन्छ होइन, 50,000को दावेदार बन्न सक्नुहुन्छ। त्यसै गरी गीत रेकर्डिङ विभिन्न अपर्च्युनिटीहरू छन्। त्यसै गरी हुनुहुन्छ एम्ब्रोस मगर, तपाईँले पनि एउटा गीत गाइदिनुहोस् यति बेला।
छालहरू ओ छालहरू आएर मलाई भिजाइ जाऊ, छालहरू ओ छालहरू आएर मलाई भिजाइ जाऊ, म किनारमै उभिएको छु, छालहरू ओ छालहरू। Thank you.
छालहरू मिठो गीत गाउनुभयो। तपाईँको आवाज जति ठुलो छ मान्छे त्यति सानो हुनुहुन्छ होइन,
त्यो यस्तै छ हजुर।
यस्तै छ। त्यसै गरी हुनुहुन्छ सबैभन्दा सानो सानो उमेर होला, रिता घरती हुनुहुन्छ, तपाईँलाई पनि एउटा गीत गाउन आग्रह।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। Thank you.
मिठो आवाज छ। कति वर्ष हुनुभयो त?
17 वर्ष।
17 वर्ष हुनुभयो। तपाईँ पनि यसको दावेदार बन्न सक्नुहुन्छ होइन। फेरि यतातिर आउँछु, हातले अलि नपुगेर। यति बेला सरिता विक हुनुहुन्छ, उहाँ गृहिणी हुनुहुन्छ, तैपनि उहाँलाई यहाँसम्म आउनु भएको छ, उहाँलाई यस मानेमा हामीले सपोर्ट गर्नुपर्छ। यहाँलाई पनि फेरि गीत गाउन आग्रह।
अमृत भनी विष देऊ विषै पनि पी, अमृत भनी विष देऊ विषै पनि पी, तिमी मेरै बन्छौ भन्ने पर्खाइमाथि, तिमी मेरै बन्छौ भन्ने पर्खाइमाथि, तिमी अमृत भनी विष दियो विषै पनि पी, हार्नै परे हार्ने म छु तिमीले जित्नु पर्छ, भन्थ्यौ सधैँ सम्झिँदा त बरबर आँसु झर्छ, नौनी जस्तो मेरो मन सधैँ पग्लिरह्यो, ढुङ्गे मुटु रहेछ तिम्रो कठोर हुँदै गयो। अमृत भनी विष दियो विषै पनि पी। हजुर।
अमृत भनी विषय पनि मिठो गीत गाउनुभयो। अब यति बेला हुनुहुन्छ अभिषेक विक हुनुहुन्छ छेउमा। अब तपाईँलाई पनि आग्रह गर्नु परेन, तपाईँले आफै थाहा पाइसक्नु।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। Thank you sir.
केही मिठो बात गरौँ। अब 28 गते भनेपछि नजिक पनि आउँदैछ होइन, अनि कस्तो लागिरहेछ, तयारी कस्तो छ?
तयारी ठिकै छ, हुँदै भइरहेछ।
भइरहेको छ।
गीत खोज्दैछु, यसको लागि छान्दैछु।
गीत अझैसम्म छान्नु भएको छैन फाइनलको लागि?
हजुर, यसको छान्दैछु सर।
अनि सरिताजी
अझ एक दुईवटा त एउटा जति छानिएको छ सर, अरू
एउटा जति अर्को छान्न, दुईवटा होइन कम्पिटिसनमा?
एउटा मात्रै छानिएको छ।
ठिक छ। रिता घरतीको
हजुर, अब गीतहरू खोज्दैछु।
खोज्दै हुनुहुन्छ।
हजुर।
अनि हाम्रो यमरोस मगरले के खोज्ने सोच बनाउनु भयो
नै, मेरो अलरेडी छ।
छ?
हजुर।
किरण
मेरो पनि भइसक्यो।
भइसक्यो। अब फेरि एकपटक यतादेखि जाउँ, अघि त्यताबाट भयो होइन। अब दोहोरी, लोक दोहोरी गीततिर जाउँ।
सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो।
चिसो चिसो हावा सरर रुमाल फरर। धन्यवाद। लोकदोहोरी खासै आउँदैन।
लोकदोहोरीमा तपाईँको आधुनिक वेश भावनाले लोकदोहोरी अलिकति ठिक छ, सिक्नु पऱ्यो। गीतहरू प्रत्येक प्याटर्नका गाउन जान्नु पऱ्यो होइन, एउटा गायक भइसकेपछि होइन। यति बेला सरिताजीलाई पनि एउटा दोहोरी गाउनलाई दोहोरी
शीतको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै रूप झल्किन्छ, पागल हुन्छु सम्झी मरुदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा। हजुर धन्यवाद।
ठिक छ। रिता घरती,
हे हा हा हा, एकहोरो हेरिरहे, चत्त झिल्के थिटो, हेर्दा मनै लथै पर्यो, हाँसो झनै मिठो। आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टी जिउ हाँसेर, रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही झिल्के नाचेर। हजुर धन्यवाद।
आज गाउँमा बिजुली चम्कियो, एकदम मिठो गीत गाउनु। फेरि यतातिर आउँ, एम्ब्रोस मगर यति बेला
जिन्दगीका हरेक पलहरूमा, हरेक पलहरूमा तिमी बाहेक रोज्दिन अरूमा, मलाई माया गर प्रियसी, तिम्रै हुन ईश्वरले दिएका हुन् यो जन्म, अरूको नै छ र प्रियसी। हरेक पलहरूमा तिमी बाहेक रोज्दिन अरूमा, मलाई माया गर प्रियसी, तिम्रै हुन ईश्वरले दिएका हुन् यो जन्म, अरूको नै छ र प्रियसी, हो अरूको नै छ र प्रियसी। Thank you.
अरू कुनै छ र प्रियसी। ठिक छ। यति बेला किरण विकज्यूलाई पनि एउटा गीत।
भेट होस् भनी देउतालाई भाकिन् कि कठै उनी पर्खाइमै थाकिन् कि, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाऊ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। देउतालाई भाकिन् कि कठै उनी पर्खाइमै थाकिन् कि, आजसम्म यतै छु क्यारी जाऊ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। हजुर
क्षितिज पारी उनको बस्ती छ। दिनमा भोकल तपाईँको मिठो छ, तपाईँहरू सबैको छ होइन, टप 5 सम्म आउनु भएको छ, आफ्नो ठाउँमा आफ्नो किसिमको छ तपाईँहरूको भोइस। कति भोकल सिक्नुहुन्छ तपाईँले? भोकल भन्नाले रियाज गर्नुहुन्छ दिनमा?
हजुर, हल्का हल्का।
गर्नुहुन्छ। कति कति टाइम
बिहान लगभग 1.5 घन्टा जति गरिन्छ।
गर्नुहुन्छ? अनि इमरोजजी
मेरो टाइम मिलेसम्म।
टाइम मिलेछ।
हजुर एकदमै
यहाँ सरकारी जागिर खानुहुन्छ, यहाँले टाइमै मिल्दैन।
टाइम मिलेसम्म भन्ने।
अनि रिताजी सिक्नुहुन्छ तपाईँ?
हजुर बिहान हजुर।
हजुर, गरिन्छ बिहान सुरु।
हाम्रो अभिषेकजीले
मैले चाहिँ बिहान 1 घन्टा गर्छु।
एक घन्टा जति गर्नुहुन्छ।
हजुर।
घरमै तपाईँहरू भोकल सिक्नुभन्दा एउटा अहिले दाङमै पनि धेरै पाठशालाहरू छन् भोकल सिकाउने होइन, त्यहाँ आएर एउटा राम्रा राम्रा गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट ल्याउँदाखेरि त राम्रो हुन्थ्यो होला त। तपाईँहरूले किन नल्याउनु भएको?
हो त्यो पनि।
ए भइहाल्छ, यतै गाउँघरमा गाउने हो, यतिले काम चलिहाल्छ, सिके भइहाल्छ आफै। त्यो किन सिक्नु पऱ्यो गुरु कहाँ गएर बेकारमा फोकटमा पैसा खर्च, टाइमको खर्च भन्ने सोच्नु भएको कि नत्र सङ्गीतमै केही गर्छु भने त धेरै स्कुलहरू छन् होइन, यहीँ पनि नजिकै पनि 3-4वटा म्युजिक स्कुलहरू छ घोराइमा, सिक्दा राम्रो हुन्थ्यो।
अब म जब तिन कक्षा हुँदा पढ्दाखेरि म चाहिँ उता काठमाडौँ किर्तिपुर भन्ने ठाउँमा उता पुष्प सदन स्कुलमा मलाई उता विश्व नेपाली सरले चाहिँ 1 वर्ष 6 महिना चाहिँ सिकाउनु भएको।
हजुर हजुर हजुर
अनि त्यही मैले जुन जुन उता सिकिरहेको थिएँ बिहान बिहान अब सरहरूले सिकाउनु भयो हो, त्यही नै घरमा अब त्यही नै अब फलो गरेर आएको छु। अनि त्यही अब मैले पनि हजुर त्यति नै हो गरेँ।
ठिक छ। अझै तपाईँको स्वर निखारिँदै माझिँदै अझै तपाईँको स्वर अगाडि आओस् भन्न चाहन्छौँ। अनि एम्ब्रोसजी, तपाईँको स्वर पनि एउटा एक्स्ट्रा आवाज भएको छ होइन, अलिकति बोल्ड किसिमको आवाज छ, यसलाई तपाईँले रियाज गरेर राम्रो बनाए त राम्रो बन्थ्यो होला होइन। तपाईँले यसप्रति किन ध्यान नदिनु भएको कि के छ?
ध्यान नदिनु भन्दा पनि अब यस्तै भइरहेछ, एउटा अलि पछि नै सिक्ने विचार।
पछि उमेर भएको छैन अझै
उमेर भएको छैन भन्दा पनि अब 4-5 महिना पछाडि यस्तै मेरो पनि अब
सिक्ने प्लानिङमा हुनुहुन्छ।
हजुर पलाइदिनु।
अनि रिता घरती, उहाँ पनि सानो उमेरको हुनुहुन्छ तर मिठो गीत गाउनुहुन्छ। तपाईँले किन सङ्गीत नसिक्नु भएको त?
अब यस्तै 1-2 महिनापछि सिक्ने विचार गरेको छु।
अहिले एसईई दिनुभयो, कतिको इक्जाम दिनुभयो?
अहिले 10को इक्जाम।
10को इक्जाम दिनुभएको छ होइन, अब सिक्नुहुन्छ। अनि हाम्रो सरिताजीले चाहिँ सङ्गीतको बारेमा केही
अब समय मिलेसम्म सिक्ने विचार छ सर।
सिक्ने विचार छ। अनि अभिषेक
म चाहिँ अहिले सिक्न गइरहेको छु सर।
गइराख्नु भएको छ ओम सङ्गीतमा, ठिक छ।
हजुर।
अझै तपाईँहरूको स्वर राम्रो एउटा सेलिब्रेटी भएको हेर्न पाइयोस्। तपाईँहरू अहिले जुन प्लेट
घाम र रातको भेट कहाँ भएको छ र प्रिया, कहाँ भएको छ र प्रिया, ओइलिएको फुलटिपी शिरमा, ओइलिएको फुलटिपी शिरमा, कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया। जता जता सुख देख्यौ उतै साइनो जोड्यौ, उतै साइनो जोड्यौ, भन्दिन म दुखीसँग, भन्दिन म दुखीसँग, किन नाता तोड्यौ, किन नाता तोड्यौ। सुन छोडी पितल यहाँ कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया, ओइलिएको फुलटिपी शिरमा, ओइलिएको फुलटिपी शिरमा, कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया। हजुर यति नै।
मोहनी लगाउने मायाको मिठो बोलीले, लजालु मुस्कानले लट्ठिए म तिम्रै रूपैले, सोल्टिनी सेवारो, सोल्टिनी सेवारो, मायामा किन अप्ठ्यारो,
म किन अप्ठ्यारो। नर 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 नर। Thank you.
मैले सोचेको जस्तै, मैले रोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो हजुर, thank you.
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दे धोका तिमी धोकेबाज भयौ, धोका दे धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त। हजुर।
सुनको शिरबन्दी मुगाको माला, माया लाउँछु तिमीसँगै गए बरु जानै जाला। ओहो माया लाउँछु तिमीसँगै गए बरु जानै जाला। सुनको शिरबन्दी